रास्वपा लगायतका केही दलहरू पनि छलफलमा छन्। रास्वपाको चाहिँ केन्द्रीय कमिटीको बैठकमा अब रवि लामिछानेलाई सभापतिमा निरन्तरता दिने कि उनी बाहेकको विकल्प खोज्ने भन्ने विषयमा छलफल भइरहेछ। यो चाहिँ के गर्दा रास्वपाको लागि उपयुक्त होला?
हेर्नुहोस्, अहिले रविजीमाथि चुनाव के अरे अदालतले उहाँको पक्षमा अथवा उहाँको विपक्षमा जे निर्णय देला, तर अनुसन्धानको यो अवधिभित्र पार्टीलाई जीवन्त राख्न अनि जनता माझ पार्टीको एजेन्डा क्लियरली बुझाउन, किन रविजी त हुनुहुन्न, अनुपस्थित हुनुहुन्छ होइन, उहाँकै चाहिँ नि सल्लाह बमोजिम होइन अगाडि बढ्नको लागि पनि नयाँ पार्टी नेतृत्व तत्कालको लागि चयन गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। कार्यवाहकै तोके पनि केही फरक पर्दैन। अहिले अन्य दलका ठुला नेताहरूमा पनि तपाईँले भने जस्तै विवाद सुरु भएको छ। अहिलेका शीर्ष नेताहरूकै नेतृत्वमा पार्टीले चुनाव लड्न गयो भने, म पोलिटिकल कुनै विश्लेषक होइन, राजनीतिशास्त्रको विद्यार्थी हो, मैले पनि राजनीति बुझ्छु, नेपालको राजनीति। उहाँहरू अहिलेकै नेतृत्वलाई अगाडि सारेर चाहिँ नि चुनावमा जानु भयो भने आजको मितिसम्मको मेरो विश्लेषण उहाँहरूले नराम्रो क्षति चाहिँ नि बेहोर्नुहुन्छ, त्यो कुरो पक्कै छ। यदि सिङ्गल सिङ्गल चुनावी मैदानमा जाने हो भने होइन। रविजीको पार्टीमा पनि अब एउटा कार्यवाहक नेतृत्वलाई जिम्मा दिएर होइन उहाँकै निर्देशन हुने हो, हुन त होइन, नयाँ कार्यवाहकले पनि नयाँ केही ल्याउने त होइन, उहाँको सामूहिक निर्णय गरेर जाँदा चाहिँ नि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
रवि लामिछानेले जुन जेल ब्रेक गरेको कुरा आयो, पत्रहरू पनि आए, त्यसपछि विभिन्न व्यक्तिहरू जेल ब्रेक गरेर अपराधीहरू पनि भागे भन्ने विषय छ।
हजुर, हजुर,
अहिले पनि कतिपय अपराधीहरू त समाजमै छन्, जेलसम्म फर्किसकेका छैनन्। यसको प्रभाव चाहिँ कस्तो पर्छ चाडपर्वको नजिक छ देश?
नराम्रो, एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। हेर्नुहोस्, जबबाट जेल नक्खु कारागारको ब्रेक जब भयो नि पहिलोचोटि, त्यसपछि सुरक्षा अवस्था नेपालभरि दयनीय देखियो। सबैले नक्खु मा भए जस्तै हामी पनि बाहिर जान पाइयोस् भन्ने त हो नि। धन्न दिल्ली बजारको रोक्यो, केही कारागारमा बल प्रयोग गरेर पनि रोक्यो होइन, अन्य कारागारमा त्यो सम्भव भएन। यसले ठुलो अनिष्टको सङ्केत गर्छ हेर्नुहोस्, किनभने सरकारले, आर्मीले, सुरुको दिनमा आर्मीले, पछि सरकारका विभिन्न निकायहरूले पटक पटक हतियार चाहिँ नि बुझाउन आउनु, यो मितिभित्र हतियार बुझाउन आउनुभयो भने तपाईँहरूलाई कुनै पनि किसिमको अनुसन्धानको दायरामा पनि राखिँदैन र सजाय पनि हुँदैन भनेर प्रष्ट रूपले मिति तोक्दासम्म पनि हतियार नआउनु, यसको चाहिँ नि अर्थ के होला भन्नुहोस्। हतियार साँच्चीकै भ्यालीभित्र छ त? हतियारको स्ट्याटस के छ अहिले, कसको हातमा छ? हामीले हुन त प्रहरीलाई त मैले भन्नै पर्दैन होइन, उहाँहरूले गरिराख्नु भएकै होला। त्यही बेला तत्काल पक्कै पनि काठमाडौँबाट बाहिर तपाईँको एक्जिट हुने नाकाहरूमा सर्च अपरेसन पक्कै पनि भएको थियो होला। कति भयो, सघन रूपमा भएको थियो कि थिएन होइन, शङ्कित व्यक्तिहरूलाई नियन्त्रणमा लिन सकियो सकिएन, नागरिकलाई आफ्नो के अरे पक्षमा सूचनाको लागि है, आफ्नो सूचना लिनको लागि आफ्नो पक्षमा आफ्नो विश्वासमा राख्न सुरक्षाकर्मी कतिको चाहिँ नि तत्परता देखाउनु भयो उहाँहरूले त्यो बेला होइन, कति हतियार आजको मितिसम्म बरामद भयो होइन, त्यो कुरा चाहिँ नि महत्त्वपूर्ण छ हेर्नुहोस्। किनभने हतियारको अवस्था के छ अहिलेसम्म पनि हामीलाई जानकार छैन, हामी अज्ञात छौँ। त्यो हतियार होइन कुनै अर्कै विद्रोही ग्रुप जन्मेको रहेछ भने होइन, कुनै राज्य व्यवस्थाको डेलिभरीसँग असन्तुष्ट एउटा ठुलो युवा जमात यदि मुलुकमा जन्मिसकेको रहेछ भने यो हतियारको दुरुपयोग त हुने होइन, पहिलो कुरा यो। अर्को कुरो, यो हतियारको पहुँच बलात्कार, हत्या, ड्रग्स, ठगीको घटनामा संलग्न भएका जुन विभिन्न जेलहरूबाट बाहिर आएका छन् तिनीहरूको पहुँचमा गयो भने के होला ल भन्नुहोस् त।
त्यो डरलाग्दो अवस्था छ हेर्नुहोस् होइन। यो अहिले आन्दोलन त भयो, छानबिन होला, गल्ती गर्नेले कारवाही को दायराभित्र आउला, छँदैछ, नियमित प्रक्रियाभित्र जाने कुरा हो। तर अर्को यो हतियार जुन अहिले पनि हराएको अवस्थामा छ र जघन्य प्रकृतिका अपराधीहरू जुन अहिले पनि कारागारको दायराभित्र नआएको अवस्था छ, यसले गम्भीर सङ्केत चाहिँ नि दिइरहेको छ। सुरक्षा निकायलाई प्रशस्त चुनौती चाहिँ नि यो दुईटा घटनाले चाहिँ नि सिर्जना गरिदिएको छ। हेर्नुहोस्,
विशेष गरी तिनवटा ठुला दलहरूले यो सरकार चाहिँ असंवैधानिक छ भन्ने किसिमले बोल्न थालिसकेका छन् र कतिपय व्यक्तिहरूले अब फेरि आन्दोलन सुरु हुन्छ, आन्दोलन गर्छौँ पनि भनिरहेछन्। र जेनजीको रियल माग त कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हो, त्यो नहुँदासम्म हामी आन्दोलन गर्छौँ भनेर जेनजी पनि एउटा तब्का छ। एउटा राष्ट्र संस्था हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि आन्दोलनमा जाने भनिरहेछन्। दलहरूले असंवैधानिक भनिरहेछन्। चुनाव हुनसक्छ यस्तो सरकारले? त सम्भव छ? यो सरकारलाई चुनौती के देख्नुहुन्छ?
हिजो ठुला दलहरूसँग संवैधानिक सरकार हुँदा पनि के गर्नुभयो उहाँले? कुरा त त्यहाँ छ नि। पटक पटक संवैधानिक भनिएका सरकारका त प्रमुख भएर आउनुभयो नि उहाँहरू, के गर्नुभयो? देखियो त निर्णय अहिले भर्खर तपाईँको के अरे भाद्र 23 मा उहाँहरूले भन्ने नै यो खेती हो उहाँहरूको। हामी सिरियस अब हुनुपर्छ उहाँहरूको यस्ता गैर जिम्मेदार भनाइप्रति अब हामी सिरियस हुनुपर्छ। त्यो के भनेको 6 महिनापछि निर्वाचन भयो भने ठ्याक्कै ब्यालोट बक्समा यी पात्रहरूलाई प्रवेश गराउनै हुन्न। एकदम सिरियस हुनुपर्छ नागरिकहरू। उहाँहरूको पालामा पनि त चाहिँ गैर संवैधानिक सरकार को नेतृत्व उहाँहरूले पनि त गर्नुभयो हो नि, गरे होइन, दृष्टान्त छ नि त होइन। त्यो अवस्था छ। हेर्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ के भन्नुहुन्न भन्ने कुरालाई अब आज अब उपरान्त महत्त्व दिनुहुन्न। हेर्नुहोस् है, महत्त्व दिएर उहाँहरूलाई कामै छैन। उहाँहरूको कारण मुलुकले र नागरिकले ठुलो चाहिँ नि के अरे द्वन्द्व झेलेको छ, विगतमा पनि अहिले पनि झेलिरहेछ। होनहार युवाहरूको परिवार चाहिँ नि उज्डेको छ, भविष्य सकिएको छ होइन। अब उहाँहरूले निर्वाचन चाहिँ नि सम्पन्न गराउनुपर्छ, अहिलेको सरकारलाई साथ दिनुपर्छ। संवैधानिक र गैर संवैधानिक यो अर्को थाप्न हुन्न। राष्ट्रपतिज्यूले त्यो बेलामा संवैधानिक कानुनका विज्ञहरूसँग सल्लाह गर्नुभएकै छ। संवैधानिक असंवैधानिक हो भने त्यो चाहिँ नि गाँठो फुकाउने त कोर्ट नै छ। हिजोका दिनमा पनि त्यही कोर्टले नै यस्ता मुद्दाहरूलाई सम्बोधन गरेको हो होइन। त्यसले गर्दा अब पनि तपाईँहरूको कारण मुलुक धेरै पछि गइसकेका छ। अब पनि यो अडचन चाहिँ नि ल्याउने काम उहाँहरूले नगर्दा राम्रो हुन्छ। सहयोग गर्नुपर्छ उहाँहरूले, ठुला दल हो, उहाँहरूको सहयोग बिना चुनाव सम्पन्न हुन्न, त्यो सबलाई थाहा छ होइन। त्यसले गर्दा अब चाहिँ नि जनताले भोलि तपाईँहरूलाई स्वीकार्ला नस्वीकार्ला त्यो पछिको कुरा हो। अहिलेलाई चाहिँ नि सरकारले जुन उद्देश्यका साथ अगाडि बढेको छ त्यसमा तपाईँहरूको पनि सहयोग जरुरी छ।
जुन अहिले सरकार निर्माणमा चाहिँ विभिन्न एनजिओ आइएनजिओको भूमिका भयो, त्यहाँ भएका व्यक्तिहरू मात्रै छानी छानी मन्त्रीहरू भए भन्ने प्रश्नहरू उठिरहेछन् नि। विशेष गरी बारबारा लगायतका आइएनजिओहरूको संस्थानहरूको नाम जोडिरहेछ, यो चाहिँ के हो खास?
हो, यो विगतमा पनि छ। हेर्नुहोस्, यस्ता कुराहरू अब अहिले त जो माथि यो आरोप लाग्यो उनीहरूले खण्डन गर्दै हिँडिरहेछन् होइन। यो खण्डन गर्दै हिँड्ने अवस्था आउन नदिनको लागि नै पहिले नै पात्र चयन गर्दा अलिकति बुझ्नु पर्थ्यो, वर्कआउट गर्नु पर्थ्यो। त्यसै पनि मन्त्रीमण्डल धेरै ढिलो पछि बन्यो, अझ पनि 3टा जति मन्त्री त चाहिँ नि अब 11 सदस्य राख्ने हो भने पनि 3टा मन्त्री त बाँकी नै छ होइन।
बाँकी नै हुन्छ।
यो कुरा पहिले नै सोच्नु पर्थ्यो, किनभने नयाँ भनेर नयाँ परिवर्तनको लागि भनेर नयाँ युवाहरूले गरेको आन्दोलनमा नयाँ विचार नयाँ चाहिने व्यक्ति आउनुपर्छ होइन। अब अहिले उहाँहरूमाथि लागेको आरोप त हेरौँ, काम गर्दै उहाँहरू जानुभयो भने बाहिर आइहाल्ला होइन। तर व्यक्ति चयन गर्दाखेरि सरकारले पनि होस चाहिँ नि पुर्याउन जरुरी छ।
यो सरकारको निर्वाचन गराउनको लागि दलहरूले सहयोग गर्छन् जस्तो लाग्छ तपाईँले? ठुलो दलहरू, विशेष गरी एमाले, कङ्ग्रेस, माओवादीहरू।
अब हेर्नुहोस्, ठुलै दलका नेताहरूबाटै चाहिँ नि अभिव्यक्ति आएको सुन्दा उहाँहरूले निर्वाचनमा सघाउने कुरा त सुनिन्छ बुझिन्छ होइन। अब उहाँहरू चाहिँ नि अब निर्वाचनमा नगइकन धरै छैन उहाँहरूलाई पनि।
तर हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै निवासमा केही युवाहरूलाई चाहिँ युवाहरू देशप्रेमी हुनु पर्यो, राष्ट्रका लागि काम गर्न पर्यो।
हजुर,
कोही मान्छेहरूलाई सिंहदरबार जलाउनु मन लाग्यो, जल्यो, त्यो सम्पत्ति हो, धरोहर हो, कम्तीमा राष्ट्रिय सम्पत्तिको चाहिँ रक्षा गर्नुपर्छ युवाहरूले भन्ने किसिमले आफ्ना युवाहरूलाई सुनाउँदै हुनुहुन्थ्यो।
अब उहाँको त्यो अभिव्यक्तिको कुनै अर्थ पनि छैन, तुक पनि केही पनि छैन। उहाँ लगायतकै पात्रहरूको कारण मुलुकले पटक पटक यस्ता दयनीय चाहिने अवस्थाहरू झेल्न परिरहेछ। अब उहाँहरूले गफ नदिए हुन्छ, यो बढी भइसक्यो होइन। अब यो जनताले सुन्दैनन्। हेर्नुहोस्, उहाँले त्यस्तो गफ, उहाँहरू सबैले त्यस्ता गफ दिन थाल्नुभयो भने टेलिभिजनै अफ गरिदिन्छन्। हेर्नुहोस्, दिनहुन्न। तपाईँहरू सबैलाई सबै नागरिकले चिनिसकेका छ। हेर्नुहोस्, म पनि नागरिक हो, मैले पनि भोलि भोट हाल्छु। अब यो गफलाई कसैले पनि पत्याउनेवाला छैनन्, चाहे राष्ट्रवादको चाहिँ नि नारा दिनुहोस्, चाहे जुनसुकै नारा दिनुहोस्, अब यो काम छैन। अब ओपनली सरकारले निर्वाचनको घोषणा गरिसकेको हुँदा अब उहाँहरू निर्वाचनमा आएर सघाउन जरुरी छ।
बालेन शाहको भूमिकामाथि नै प्रश्न उठाइरहेछन्। जुन हिसाबले सिंहदरबार जलिरहँदाखेरि, संसद भवन जलिरहँदाखेरि उनी महानगरका प्रमुख, उनको साथमा दमकल थियो, किन पुगेन भन्ने प्रश्नहरू उठिरहेछन्।
हो त हो,
र विगतमा एमाले लगायत केही राजावादी मुभमेन्टहरू चलाउँदै गर्दा राजावादी संस्थाहरूलाई, राजालाई पनि, तात्कालीन राजा ज्ञानेन्द्रलाई पनि जरिवानाको पत्र कटाएका बालेनले अब चाहिँ कसलाई जरिवाना कटाउँछन्, किन कटा छैनन् जरिवाना जेनजीलाई भनेर पनि प्रश्न उठाइरहेछ।
उहाँले कुन बेला कुन अवतारमा प्रस्तुत गर्नुहुन्छ आफूलाई बुझ्नै गाह्रो छ। हेर्नुहोस्, अब खुल्नु पर्यो नि उहाँ। दमकल उहाँसँगै त्यत्रो दमकल छ होइन, 1 किलोमिटर 1.5 किलोमिटरको दूरीबाट दमकल आएन, न्यायालयमा र अन्य ठाउँमा ललितपुरबाट चाहिँ नि दमकल आउनु पर्यो।
दमकल
चिफ जस्टिसले त बोल्नु नै भएको छ नि, त्यो दर्जाले बोलेको कुरा त गल्ती हो, त्यो दर्जाले बोलेको कुरा त गलत त हुन्न नि होइन।
3 दिन पछाडि बल्ल दमकल मगाएँ मैले भन्नुभएको छ उहाँले।
कुन कुन आवरणमा उहाँ हिँडिराख्नु भएको छ? मैले त उहाँको बेलामा एउटा कुरा मैले पटक पटक चाहिँ नि बोल्छु कि उहाँको बारेमा होइन, उहाँमा आर्थिक पारदर्शिता एकदम छ भन्नाले इमान्दारिता छ जस्तो मलाई लाग्छ। यदि उहाँ आर्थिक हिसाबले बेइमान भएको भए नगरपालिकाभित्रबाट उहाँ जोगिन सक्नुहुन्थेन। उहाँको धेरै विरोधीहरू छन् होइन, त्यो उहाँको स्ट्रेन्थ हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, त्यो अरू कसैमा देखिँदैन। त्यो क्यारेक्टर बोकेको व्यक्ति किन छदम भूमिकामा देखिनुहुन्छ? हेर्नुहोस्, जेनजीलाई को मेन्टर जस्तो देखिनुभयो, त्यसपछिका राम्रा क्रियाकलापहरूमा उहाँ कतै पनि देखिनुहुन्न। यसैले हो त, हेर्नुहोस् त, अचम्म
उहाँ बिरामी भेट्न जानु भएन, दाह संस्कारमा जानु भएन भन्ने प्रश्न उठिरहेछ।
यसरी उहाँले बन्ने पार्टीमा जाने कि नजाने धेरै बौद्धिक वर्गले विचार पुर्याउनु पर्छ, आवेशमा जान हुन्न। एउटा पार्टी, दुईटा पार्टी, तिनवटा ठुला पार्टीको बेइमानीले कै कारणले जन्मेका धेरै पार्टीहरू जुन जन्मेका छन् नि, त्यो पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि दुई स्टेप चाहिँ नि स्टेप ब्याक भएर सोच्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ है। किनभने तपाईँले बालेनजीको नाम लिनुभयो, एउटा राम्रो पार्ट पक्ष पनि छ उहाँ, तर उहाँको धेरै पार्टहरू ओझेलमा देख्छु। अब पोलिटिकल पार्टी खोल्ने हो भने त खुलेर आउनु पर्यो कि बाहिर देखिनु पर्यो अब होइन। विश्वास गर्ने आधार पनि त हामीले, मैले जस्तो मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले पनि त नयाँ नेता कसलाई भोट हाल्ने भनेर मैले अहिले आजको मितिसम्म पनि चयन गर्ने अवस्था मैले पाएको छैन। म जस्ता त लाखौँ होला नि त, हजारौँ होला नि त होइन। हामीहरू जस्तालाई पनि एउटा माइन्ड सेट गर्ने वातावरण बनाइदिनु पर्यो कि। अब तपाईँले बालेनजीकै नाम लिनुभएको भएर मैले यति भूमिका चाहिँ नि बाँधेको।
निर्वाचन कार्यकारी प्रमुख हुनुपर्छ, प्रत्यक्ष निर्वाचित भन्ने थियो जेनजीहरूको माग।
हजुर,
संविधान संशोधन भएर त्यो परिस्थिति सिर्जना हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तत्काल त म त्यस्तो देख्दिनँ। ठुला दलहरूले विरोध गर्न सुरु गरिसकेका छन् होइन। मैले आजै मात्रै न्युज सुने हो। अब सांसद, निर्वाचित सांसदहरूको भूमिकै नभएपछि उहाँहरू चल्ने त त्यही खेलेरै हो। आज तपाईँसँग अँगालो हाल्यो, अब मेरो पुग्यो, अब तपाईँ है अर्कोचोटि, यही हो अङ्कगणित, त्यो त हुँदैन नि त।
आज अर्थ मन्त्रालयले स्वकीय सचिवहरू, सांसदहरूको उनीहरूको चाहिँ अब रोकिदिने तलबहरू, उनीहरूको तलब भत्ता जुन थियो त्यो चाहिँ रोक्ने निर्णय गर्यो।
कस्तो राम्रो निर्णय हो, एकदम निर्णय। यो आउने बन्ने सरकारले गर्छ कार्यान्वयन, उहाँहरू जस्तै पात्र हुनुभयो भने त होला।
अर्कोले गर्छ, गर्दै गर्दैन, हिजोको भन्दा डबल राख्छ। जनता त हामी यही हो। अब ठुलो धक्का 23 र 24मा दियौँ, अब कति वर्षसम्म हामी चिर निद्रामा हुन्छौँ। अब हेर्नुहोस् कसले के गरिरहेछ, कसले कहाँ लुटिरहेछ, हामी हेर्दैनौँ। अब हिजोलाई हामी चटक्कै बिर्सिन्छौँ। हेर्नुहोस् त्यो अवस्था छ, यो त एकदम बिर्सिन्छन्।
नेपालीहरूले बिर्सिन्छन्।
अब त्यसपछि अति भएर अतिले थिचिसके, अतिले खती पुऱ्याएपछि बल्ल जाग्छन् फेरि। यो
चुनावबाट फेरि ठुला राजनीतिक दलहरू विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी नै आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
तत्काल आजको मिति होइन, उहाँहरूको हैसियत त राम्रै हुन्छ, किनभने अहिले पनि जनाधार त छ त होइन, राम्रै हुन्छ। तर अब मैले अघि भने नि, मैले मात्र भने होइन कि हाम्रो त अब धेरै धेरै फिल्डका व्यक्तिहरूसँग संवाद हुन्छ होइन, गफ हुन्छ, विद्वत पनि हुनुहुन्छ, कोही प्राध्यापक शिक्षक धेरैसँग गफ हुन्छ हाम्रो। अब अहिलेकै मैले आफ्नो व्यक्तिगत टिप्पणी गर्दा यही पात्रहरूलाई अगाडि सार्नुभयो भने, यही पात्रको नेतृत्वलाई अगाडि सारेर चुनावमा होमिनुभयो भने अङ्कगणितमा उहाँहरूको क्षेत्र चाहिँ नि साँगुरिन्छ जस्तो लाग्छ मलाई।
कतिपयले दसैँ तिहारपछि आन्दोलन हुन्छ राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा भनेर पनि भनिरहेछन्। त्यस्तो सम्भावना केही देखिन्छ फेरि राज संस्था पुनर्स्थापना हुन सक्ने, हिन्दू राष्ट्र
मैले तत्काल त अहिले त देख्दिनँ होइन, पहिला परिस्थिति यो चुनावमा त सबै जानै पर्छ,
चुनावभन्दा अगाडि नै आन्दोलन भएर राज संस्था आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
म त देख्दिनँ। दुर्भाग्यपूर्ण हुन्छ, अहिले मुलुकले त्यत्रो क्षति बेहोरिसक्यो। राजतन्त्र ल्याउने नै हो भने यो पनि एउटा कोर्स हो नि। जस्तो अहिले जेनजीले यो गर्ला भन्ने थाहा थियो र थिएन नि। राज संस्था ल्याउने चाहिँ नि के हुन्छ भने अब सबै क्षेत्र फेल भए, अब ल्याउने कसलाई त, बाहिरकोलाई त ल्याउने कुरो आउँदैन कोही। भोलिको दिनमा अब अहिले निर्वाचित सरकार गठन भएर युवाहरूकै, जेनजीहरूकै, बालेनहरूकै, अन्यहरूकै, नयाँहरूको चाहिँ नि ले बहुमत ल्यायो भने त्यो बेला राज संस्था को विकल्प राज संस्था नै हो भन्ने कुरा उहाँले आत्मसात गर्नुभयो र सबै नागरिकले सहयोग साथ दिए भने त आउनुहुन्छ उहाँहरू, त्यसमा शङ्का छैन। अब हामीले अहिले भन्नुहोस् न, जेनजीको कल्पनै गरेका थिएनौँ, आए त अहिले सरकार बनाउनमै उहाँहरूको हात छ।
आन्दोलनबाट आउन सक्ने सम्भावना अहिले तत्काल देख्नुहुन्न।
म त देख्दिनँ, यो 6 महिनाको भित्र देख्दिनँ। तर 6 महिनामा चुनाव, अब सन्देह पनि छ चुनाव होला कि नहोला। मैले भने तपाईँलाई अघि पनि, मैले धेरै अघिदेखि नै भनिरहेको छु, यो दुईवटा तिनवटा चारवटा ठुला पार्टीहरूको प्रत्यक्ष संलग्नता गराउनुपर्छ। प्रधानमन्त्रीज्यूले र विभिन्न पोलिटिकल पार्टीहरूले समन्वयात्मक भूमिका खेल्नुपर्छ होइन, बैठकहरू बस्नुपर्छ। उहाँहरूको सहभागिता बिनाको निर्वाचनको हामी कल्पना पनि गर्न सक्दैनौँ।
जेनजीहरूको जुन माग थियो भ्रष्टाचारीहरूलाई जेल हाल्ने, ओली, देउवा, प्रचण्डहरूलाई चाहिँ अनुसन्धान भएर चुनावभन्दा अगाडि नै जेल जाने सम्भावना त्यस्तो देखिन्छ। शेरबहादुर देउवा लगायतका केही नेताहरू घरमा त सम्पत्ति शुद्धिकरण पुग्यो भन्ने कुरा आइरहेछ।
अहिले इन्डियाको यो अवस्था, यो दृश्य इन्डियामा भएको भए आइडी भन्ने तपाईँलाई थाहा छ नि होइन, इन्फोर्समेन्ट डाइरेक्टरेट जसले यस्ता भ्रष्टाचारका मुद्दाहरू हेर्छ, इमिडिएटली नेताको घर रेड गर्थ्यो, त्यही डे वानमै गर्थ्यो। जुन हाम्रो सम्बन्धित सरोकारवाला निकाय 13 दिनपछि मात्र प्रवेश गर्यो त्यहाँ। आइडीलाई हामीले देखाएको छौँ कि डाइरेक्ट लाइभ दृश्य मैले हेरेको छु न्युजहरूमा। ऊ तत्काल भोलिपल्टै त्यहाँ इन्ट्री गर्थ्यो र उनीहरूलाई नियन्त्रणमा लिइहाल्थ्यो, लिएर अहिलेसम्म त तपाईँको हिरासतमै राख्थ्यो। खोइ अब थोरै पनि दिन भएर होला होइन, हरेक कुरा आलोचनात्मक टिप्पणी पनि गर्न हुन्न, तर 46 46 46 देखिको रटान यो वाहियात हो, त्यो सम्भव छैन यो सरकारको हकमा है। फेरि मैले भनेको तपाईँ गर्नै सक्नुहुन्छ भने डिजिटल पुस्ता जेनजीले देखेका, प्रत्यक्ष साक्षात्कार गरेका ठुला ठुला 30-35वटा नेता र नेताज्यूहरूका आसेपासे संलग्न भएका भ्रष्टाचार र अपराधका आर्थिक के अरे लेनदेनका मुद्दाहरू हेर्नुहोस्, जनतालाई तपाईँले ठुलो गुण लगाएको दिन त्यही नै हुनेछ। यो 44, यो 46, 36 त्यो पछि जानुहोस्।
यो सरकारको अहिलेसम्म गतिविधिले त्यतातिर डराउँछ कि डराउन्न? तपाईँले कसरी हेर्नु भएको छ?
मलाई त अब चाहिँ नि सन्देह लाग्न थाल्यो मलाई। यो त इमिडिएटली एउटा त आयोग त बन्यो होइन, अब धेरै कमेन्ट पनि म गर्न चाहन्न, नयाँ हुनुहुन्छ उहाँहरू, काम गर्न दिनुपर्छ। अब केही समय कुरौँ न होइन, धेरै कुराहरू मलाई राम्रो पात्रहरू पनि हुनुहुन्छ धेरैजसो, अब उहाँहरूले योतर्फ पनि सोच्नु भएको छ कि। तर मेरो एउटा मात्रै 46 बाटाका ठुला ठुला लाउडादेखिका भन्ने कुरा छ होइन, ठुला ठुला मुद्दाहरू तपाईँ हेर्नुहोस्, तर तपाईँको बहुमतको सरकार आएपछि हेर्नुहोस्, अहिले इमिडिएटली जेनजीले नै आँखाकै अगाडि देखेका यी 30-35 वटा मुद्दा छ नि जुन, त्यही हेरिदिनुहोस्, मुलुकलाई तपाईँले ठुलो गुण लागेको हुन्छ। हेर्नुहोस्, त्यो पनि गर्न सक्ने अवस्था समयले पनि साथ दिन्न, फेरि समय लाग्छ, धेरै टाढाको मुद्दातिर नजाउँ।
फेरि राष्ट्रपतिले त चुनावी प्रयोजनको लागि मात्रै मैले यो सरकार बनाएको भन्नुभएको छ।
यही मुद्दा चाहिँ नि हो त, कुरा त्यो पनि त हो त, अन्य कुराहरू गर्ने सुविधा उहाँहरूलाई छैन, तर बनाउन त सक्नुहुन्छ होला नि त आयोग त होइन। अब उहाँलाई चुनावले नै भ्याइ नभ्याइ हुन्छ। यो मुद्दा जुन चाहिँ नि राष्ट्रकै आर्थिक व्यवस्थालाई धर्मराएको मुद्दाहरू छ, धर्मर पारेको अवस्था छ, यी मुद्दाहरू 30-35 वटा हेर्नु नै हाम्रो मुलुकको लागि ठुलो चाहिँ नि उपलब्धि हुन्छ। हेर्नुहोस्,
तर कतिपयले प्रश्न गरिरहेछन्, एउटा सरकार विस्थापित भएर अर्को सरकार स्थापित भयो र चुनावका लागि मात्रै के सयौँले ज्यान गुमाए, हजारौँ घाइते छन्, अरबौँको क्षति भयो, त्यत्तिका लागि हो भनेर प्रश्न उठाइरहेछन्।
हो मैले पनि यो कुरा चाहिँ नि भन्न लागेको थिएँ। त्यो के भन्ने, अब यही सरकार परिवर्तन मात्रैको लागि शहादत प्राप्त गरेको हो भने हिजो शेरबहादुर देउपाजीले साथ छोडिदिएको भए, केपी ओली शर्माज्यूलाई साथ छोडिदिएको भए, बहुमतबाट हात चाहिँ फिर्ता लिएको भए सरकार त त्यसै पनि परिवर्तन हुन्थ्यो। हिजो पनि त स्वाभाविक सरकार परिवर्तन हुने अवस्था थियो। यो त विशेष अवस्थामा परिवर्तन भएको सरकार हो, यो नर्मल अवस्थामा होइन नि। हो त त्यत्रो शहादत प्राप्त गर्नुभएको छ हाम्रा छोरा छोरी समान विद्यार्थी भाइ बहिनीहरूले। यो विशेष परिस्थितिमा गठन भएको सरकार हो, त्यसले गर्दा कार्य सम्पादन र नतिजा पनि विशेष प्रकृतिको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो हामी सबैको।
तपाईँ पहिला सुरक्षा अङ्गको नेतृत्व गरेर पनि बस्नुभयो। अहिले विशेष गरेर यो प्रहरीले चलाएकै होइन गोली भनेर पूर्व प्रधानमन्त्री पनि बोलिसक्नु भएको छ। यो विषयमा छानबिन हुनपर्छ भन्ने छ। यो कसले गोली हान्यो त? सुरक्षा चुनौती त बढेको जस्तो देखिन्छ।
भिड नियन्त्रणको बेला आन्दोलनरत विद्यार्थीहरूलाई शरीरका विभिन्न ठाउँमा गोली लागेको छ। अब अग्रपङ्क्तिमा भिडलाई नियन्त्रण गर्न खटिने सुरक्षाकर्मी हो, नेपाल प्रहरी मात्रै हो, सबै सुरक्षाकर्मी होइन, सशस्त्र पनि छ, सुरक्षाकर्मीहरू चाहिँ नि खटिन्छन्। त्यहाँ आन्दोलनरत विद्यार्थीहरूले आन्दोलन गरिरहेको बेला पहिले नै अनुमान गरिए झैँ भिडलाई उत्तेजित पार्ने, लुटमा मग्न हुने, आगजनी गर्ने र व्यक्ति हत्या मा उत्रेका व्यक्तिहरूकै कारण त्यहाँ ठुलो विध्वंस भएको बुझिन्छ। किन बुझिन्छ भन्दा 1:30 बजेको समयबाट परिस्थिति बिग्रियो। 1:30 बजे पछि घुसपैठ भएका व्यक्तिहरू जसले अशान्ति त्यो बेला चाहेनन्, विद्यार्थीहरूको आन्दोलनलाई प्रभावित गर्ने गरेर विध्वंसमा ओर्लिए। 1:30 बजेपछि यो कृत्य सुरु भएको छ। यो कृत्य सुरु हुने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू विड्र भए। त्यो यहाँहरूकै के अरे मिडियाहरूमा त्यो कैदै होला, उहाँहरू विड्र हुनुभयो अवस्था बिग्रिसकेपछि। त्यसपछि परिस्थिति नियन्त्रणमा लिनको लागि, धन जनको क्षति रोक्नको लागि, सरकारी र निजी धन सम्पत्ति हानि नोक्सानी हुनबाट जोगाउनको लागि बल प्रयोग भएको देखिन्छ। तपाईँले भन्नुभयो मुलुकको कार्यकारीले प्रहरीले गोली नै हानेको होइन किनभने प्रहरीसँग त्यो अत्याधुनिक हतियार नै छैन। किन भन्नुभयो, बुझेर भन्नुभयो कि नबुझिकन भन्नुभयो उहाँलाई थाहा होला। प्रहरीले हानेको हो कि होइन वा अन्य कुनै व्यक्ति समूहले हानेको हो कि भन्ने सम्बन्धमा छानबिन गर्न आयोगै बनिसकेका छ। हो, म एउटा पूर्व प्रहरी कर्मचारीको नाताले प्रष्टसँग म के भन्छु भन्दा अन्य व्यक्ति समूहको संलग्नता फायरिङमा छ कि छैन मलाई थाहा छैन, आयोगले हेर्छ। तर मैले दृश्य देखेअनुसार, मैले बुझेअनुसार, तपाईँहरू जस्तै के अरे के भन्छ मिडियाका साथीभाइले मलाई भनेअनुसार, मलाई जानकारी फोटो मार्फत जानकारी गराएअनुसार सुरक्षाकर्मीले आत्मरक्षाको लागि होला, सरकारी सम्पत्तिको सुरक्षाको लागि होला, जनधनको क्षति रोक्नलाई होला, नियम कानुनले दिएको अधिकार प्रयोग गरेर बल प्रयोग चाहिँ त्यहाँ भएको छ। अन्तिम गोली पनि प्रयोग भएको देखियो। अब अन्तिम गोली प्रयोग हुँदा संवेदनशील अङ्गमा लागेको छ। किन लाग्यो? त्यस्तो कुन परिस्थिति उत्पन्न हुन गयो जसका कारण संवेदनशील अङ्गमा गोली लाग्यो? त्यो छानबिनको विषय छ। अहिले आयोग पनि गठन भइसकेको छ। यो कुरामा जसको जुन स्तरको भूमिका थियो, मुलुकको राज्य सञ्चालक, गृहमन्त्री, गृह सचिव, सिडिओ, फिल्ड कमान्डमा खटेका सुरक्षाकर्मीहरू, कसको कुन भूमिका थियो त्यो आयोगले निर्क्योल गर्ला, हैन? भौतिक क्षति, मानवीय क्षति धेरै ठुलो भएको छ। विद्यार्थी भाइ बहिनीहरू दसैँको मुखमा परिवार चाहिँ नि उजुडेको छ, हैन? ती कलिला भाइ बहिनीहरूप्रति आज यो समयमा म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। अब मुलुक कठिन परिस्थितिबाट गुज्रिरहेछ। चोरी लुटपाटका घटनाहरू अब ह्वात्तै बढेका छन्। यो बेला प्रहरीको मनोबल बढाउन एकदमै जरुरी छ। प्रहरी जसको जुन कसुर थियो, जसले जे गर्यो त्यो चाहिँ नि छानबिन होला, उसले भोग्छ। अब आउँदा दिनहरूमा हिजो बिग्रेको शान्ति सुरक्षाको अवस्थालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, थप जनधनको क्षति कसरी रोक्न सकिन्छ, घर दैलोमै आइसकेको, आँगनमै प्रवेश गरिसकेको विजयादशमी, तिहार र छठ जस्ता महान पर्वहरूमा नागरिकले सुरक्षाका साथ चाडपर्व चाहिँ नि मनाउने वातावरण कसरी बनाउन सकिन्छ, त्यो गम्भीर विषय हो। त्यसतर्फ अब हामी नागरिकको ध्यान जान जरुरी छ।
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो हात हतियारकै प्रश्न उठाइसकेपछि र उनले पनि छानबिनको लागि माग गरिसकेपछि त्यति बेलाको सुरक्षा अङ्ग, प्रधानमन्त्री स्वयं कसरी शासन चलाउनु भएको रहेछ, त्यहाँ संसद भवनसम्म कसरी पुग्यो, अरूले हतियार कसरी पुऱ्यायो भन्ने प्रश्नहरू पनि उठिरहेछन्। सुरक्षा चुनौती चाहिँ होइन, सुरक्षा संवेदनशीलता अलिकति कमजोर भएको जस्तो देखिँदैन।
अरू भन्नाले हतियार कहाँबाट गयो त्यहाँ भन्नाले?
प्रधानमन्त्रीले आशंका गर्नुभएको छ प्रहरीको हतियारै होइन भन्नुभएको छ।
ए, अब मैले अघि भने कमलजीलाई कसरी भन्नुभयो, म पनि आश्चर्यमा परेँ। 10 वर्ष अगाडि त मैले नै त्यो हतियार चाहिँ प्रयोग गरेको, कुनै भिड नियन्त्रणमा जनधनको क्षति रोक्नको लागि त्यो हतियार त मैले 10 वर्ष अगाडि नै प्रयोग गरिसकेका थिएँ। उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन है। हेर्नुहोस्, नेपाल प्रहरीमा छ, अत्याधुनिक हतियार छ। हामीले प्रष्टसँग पनि देख्न सक्छौँ, आन्दोलनको बेला सुरक्षाकर्मीले सुरक्षार्थ आफ्नो साथमा राखेका हतियार पनि त्यही हतियार हो, त्यसमा कुनै दुविधै छैन, होइन? यस्ता टिप्पणीहरू गर्नुभन्दा अगाडि, होइन, विज्ञहरू, उहाँहरूको त कति विज्ञ हुनुहुन्छ नि, तलब खाएर बस्नेहरू, होइन, उहाँहरूसँग सोध्न सक्नुहुन्थ्यो, होइन? त्यो गलत कुरा हो। त्यस्ता कुराहरू अभिव्यक्ति गर्न हुँदैन, भन्न हुँदैन, दुविधा हुन्छ, भ्रम पैदा हुन्छ, समाज अन्यलमा पर्छ, त्यो कुरा होइन। जहाँसम्म अब कसले कसरी कुन अवस्थामा, होइन, गोली प्रहार गर्यो त्यो छानबिन हुन्छ। गोली चाहिँ नि मैले सुनेअनुसार तपाईँको त्यो परिसर, संसद परिसर, त्यो आउटर भन्दा पनि धेरै टाढा, त्यहाँ एउटा ब्याङ्क चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो कि कुन ब्याङ्क छ, म त्यो बेला त्यहाँ गइरहन्थेँ एकजना साथी हुँदा। त्यहाँको गल्लीमा पनि एकजनालाई गोली लागेछ भन्ने छ। नेपाल प्रहरीसँग ब्यालिस्टिकको क्षेत्रमा काम गर्ने एक्सपर्टहरू छ होइन। कति दूरीबाट फायर भएको गोलीको कारगर मार्क, त्यो भनेको किलिङ तपाईँको प्रभाव के इफेक्टिभ रेन्ज होइन, कहाँसम्म हो, कुन हतियारको होइन, गोली त्यहाँसम्म गयो, त्यहाँसम्म गएर व्यक्ति ढल्ने अवस्था हो त, त्यो फायर आर्म्सको पावर चाहिँ त्यहाँसम्म हुन सक्थ्यो होइन, अथवा सुरक्षाकर्मीको हतियारको नालबाट फायर आर्म्सबाट प्रहार भएको गोली त्यो व्यक्तिमा लागेको जुन गोली हो पोस्टमार्टमबाट झिकियो त्यही फायर आर्म्सबाट हानेको हो त। यी सम्पूर्ण कुराहरू हेर्नको लागि हामीसँग विज्ञहरू हुनुहुन्छ, ल्याबहरू छ होइन। अनुसन्धानमा मलाई लाग्छ कुनै पनि त्रुटि हुँदैन होइन। त्यसको तपाईँको डिटेल रिपोर्ट पनि आइहाल्छ होइन। त्यो एउटा कुरा भयो। दोस्रो कुरो, म्याक्सिमम क्षति जस्तो भित्र संसद भवनबाट मैले तपाईँले अघि सुरुमा चाहिँ सोध्नुभयो त्यही कुराको आन्सर दिँदैछु। संसद भवनको सुरक्षार्थ खटिएका स्पेसल टास्क फोर्सले संसद भवनकै पेरिमिटरमा रहेर भित्री चाहिँ नि होइन इनर सेक्युरिटीमा डिप्लोय भएर पोजिसनमा बसेर त्यहाँको सुरक्षा गर्नु पर्थ्यो। अन्य प्रहरी जुन सेक्युरिटीको लागि खटेका थिए सशस्त्र र नेपाल प्रहरीका, उनीहरू चाहिँ नि आउटर रिङमा बसेर त्यो मासलाई त्यहाँसम्म जानै नदिने अवस्था बनाइदिएको भए सेराटनको अगाडि हुन्थ्यो कि यातायात व्यवस्था विभागको उता पानी ढलोमा उभिएर चाहिँ नि हुन्थ्यो कि नापी विभागको अगाडि होइन, यता तपाईँको ललितपुरबाट आउने बाटो, पुरानो बानेश्वरबाट आउने यी चार नाकालाई ब्यारिकेडले तपाईँको बलियोसँग ड्युटी अलि जनशक्ति पर्याप्त राखेर सेक्युरिटी व्यवस्थापन गरेको भए यो अवस्थै आउँथेन। सुरक्षाको प्रारम्भिक बिन्दुमै गल्ती देखिया छ। सुरक्षाको प्रारम्भिक बिन्दुमा त्रुटि हुने बित्तिकै मास चाहिँ नि कहाँ पुग्यो? एकैचोटि निषेधित क्षेत्रमा पुग्यो। निषेधित क्षेत्र भनेको के? दुई चारजना भन्दा बढी मान्छे जम्मा भेला हुन पाउँदैन, जुलुस नाराबाजी गर्न पाउँदैन होइन, त्यो अवस्थामा पुग्यो। त्यसले गर्दा सुरक्षाको प्रारम्भिक बिन्दु जहाँ रणनीति चाहिँ नि दह्रो बन्नु पर्थ्यो त्यही नै हामी चुकेको हुँदा यो अवस्था आएको हो जस्तो मलाई लाग्छ। प्रहरीले आउटर रिङमा बसेर भिड नियन्त्रण चाहिँ नि गरेको भए त्यसरी चाहिँ नि ठुलो क्षति हुन सक्ने सम्भावना मैले देख्दिनँ। जहाँसम्म विभिन्न कार्यकारी त्यो बेलाको कार्यकारी प्रमुख लगायत अन्य व्यक्तिहरूले शङ्का गरे जस्तो बाहिरबाट पनि गोली चलेको छ भन्ने जुन आशंका गरिएको छ, एउटा मलाई त त्यस्तो विश्वास लाग्दैन होइन। यदि म राइट छु भने, तर पनि अनुसन्धान त हुन्छ नै होइन। कसको शरीरबाट कुन हतियारको बुलेट प्रयोग भयो होइन, हामीसँग अहिले बोक्ने हतियार त यही हो जुन अहिले प्रहरीले बोकिरहेको छ, त्योभन्दा पनि उच्च तहको उच्च कोटिको फायर पावर बढी भएको फायर आर्म्सबाट फायर भएको छ, त्यो पनि बाहिरको कुनै व्यक्तिहरूबाट भने त्यसको चाहिँ छानबिनबाट त्यो कुरा बाहिर आइहाल्छ।
अहिले जुन हिसाबले नयाँ मन्त्रीहरू हुनुभएको छ, महावीर पुन लगायतका व्यक्तित्वहरू, नयाँ मन्त्रीमण्डललाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँले? केही आशा गर्न सकिने अवस्था कस्तो पाउनुहुन्छ?
तत्काल नै एकदमै एक दुईजना दुई तिनजना पात्रहरू अति राम्रो हुनुहुन्छ होइन। उहाँहरूको कार्यक्षमता र कार्य सम्पादन र भूमिकामा कतै पनि खोट लाउने ठाउँ म देख्दिनँ। हिजोको उहाँहरूको पृष्ठभूमिलाई हेरेर अहिलेको क्याबिनेटमा आउने बित्तिकै सुरुवात पनि त्यही अनुसारकै छ है होइन। अर्थ मन्त्रालय लगायत केही छ, अब केही नयाँ पनि आउनु भएको छ। हल्का फुल्का कुरा गर्न हुन्न, हेर्नुहोस् तपाईँहरूको हल्का फुल्का कुरा नागरिकले सुन्नलाई त्यो बलिदानी दिएका होइनन् होइन। तपाईँहरूको सानातिना कुरामा अल्झिनको लागि त्यो क्षति मुलुकले बेहोरेको होइन, नतिजा चाहिएको छ होइन। समय तपाईँहरूलाई छैन, हामीले बुझेका छौँ। गर्नु भाइ यो तपाईँले एडिट गर्नु होला है प्लिज है उहाँलाई।
मिल्छ मिल्छ।
अनि त्यसले गर्दा अब काम देखाउन जरुरी छ होइन। निर्वाचन सम्पन्न गर्ने दायित्व उहाँहरूको काँधमा। त्यसपछि तपाईँको यो होइन, भयो अब ल, होइन, उहाँहरूको दायित्व ठुलो छ। निर्वाचन मात्रै होइन, आयोगले चाहिँ नि आफ्नो अनुसन्धान छानबिन गर्न बाँकी नै छ। अर्को महत्त्वपूर्ण कुरा, राज्य कोषमाथि जुन दोहन भएको छ, लुट भएको छ, ठेक्का सम्झौतामा आफ्नै मान्छेलाई प्रवेश गराएर होइन देशको ढुकुटीलाई लुटिएको छ, त्यस्ता ठुला ठुला मुद्दाको अनुसन्धान पनि बाँकी नै छ, त्यो पनि गर्न जरुरी छ। त्यसले गर्दा तपाईँहरूको सानो तिनो हल्का टिप्पणी।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। कति मिनट भएको छ भाइ?
32 मिनट।